Yo yo, this is AK Kehar Limbu.
यो हामी चाहिँ
यो क्यामेरा पनि निकै राम्रो देख्दो रहेछ त।
मान्छे ह्यान्डसम ह्यान्डसम देख्छ नि।
अँ
म जतिको त यतिको देखेपछि त नि अरू त नि भयो।
टेबल थाईमा होइन कि हाँगिम सरकोमा छ कि त्यो टेबल मेरै।
अहिले अब पहिला 2018मा हामी एकदमै इन्टरभ्यू लिएको थियौँ नि।
ए त्यहाँ कन्ट्याक्ट गर्नु नि, अनुप दाई त्यहीँ हुनुहुन्छ नि, अनुप दाईसँग कन्ट्याक्ट छ नि?
2000
2018 पछाडि अहिले 22, 24, 25 भयो, 6 वर्ष।
ए हामी सँगसँगै त
6 वर्ष लगभग
6 वर्षमा प्रगति के के भयो त सुनाउ न।
ल। ल म
हुँदैछ भनौँ। अब ऱ्याप
पढाइ भयो
त्यो फाइल
पनि गरेँ।
एउटा भयो होइन, त्यो पछाडि अरू म्युजिक क्षेत्रमा चाहिँ के के हुँदैछ?
पोस्टर त्योमा छ, त्यो ठ्याक्क ढोकाबाट छिर्नु अनि त्यो प्रिन्टर मेसिनको मुनि आएर यस्तो ढाडा तान्नुहोस्,
म्युजिक क्षेत्र मैले चाहिँ अब अहिले आफै नै गर्दैछु सबै,
आफैले
त्यहाँ छ होइन
आफै
आफै बजाउने?
प्रिन्टर मेसिन।
आफ्नै आफ्नै उ त छ अहिले चाहिँ, मेरो आफ्नै टिम नै छ भनौँ न।
अनि त्यहाँमा मान्छे भिडभाड हुन्छ, त्यहाँ खोजिरहेको सोधिराख्नु पर्दैन, अनि
ए
अनि अहिले चाहिँ आफै नै गर्दैछु, त्यही हो।
त्यहाँ राखिदिन्छु। मलाई कता त्यहाँ गएर भिडियो कल गर्नु।
अब निक्लिन्छ नयाँ नयाँ गीतहरू।
अनि ऊ हामी टेबल र कुर्सीको लागि म अनुप दाईलाई
नयाँ नयाँ के कस्तो खालको ऱ्याप जस्तो कि
नो नो नो, ऱ्याप जस्तो त कहाँ छ त अनि मेरो गीतहरू ऱ्याप जस्तो होइन, हुँदैन।
भन्छु। अनुप दाईसँग तपाईँ कन्ट्याक्ट हुनुहुन्छ नि?
पप?
पप भन्छ, पप रक भन्छ। अझ म फोक पनि छ एक दुईवटा।
ए हो, पूर्वेली, पश्चिमी,
अनि पूर्वेली होइन,
अनि त्यो छ,
टाकटुक जम्मै ल्याउने
टाकटुक यसो
अनि त्यो टेबलको लागि म
होइन?
ल्याम्मै।
कुर्सी अहिले नै निकालेर उहाँ एक्लै बस्ने कुरो भएन होइन?
ल्याउने। सपोर्टहरू के कस्तो आउँदैछ? राम्रो छ म्युजिक क्षेत्रमा आफन्त दर्शकहरूले?
एक घन्टा त लागिहाल्छ, एक घन्टा अलिकति चिसोमा कहाँ एक्लै त त्यो त एकैछिनमा भइहाल्छ।
एकदम राम्रै छ अहिलेसम्म चाहिँ, एकदमै। अस्ति एउटा नयाँ गीतहरू।
सानो बच्चामा हुँदा, त्यो बच्चा भन्नाले 2018तिर यसरी सोचेको थियो विदेश पनि जानु पाउँछु भन्ने, अहिले र त्यो बेला
ल
मैले त एकदम, म त यस्तो यस्तो गर्छु भनेर नै सोचेर आएको हो नि त।
पुग्यो भने जस्तो पुग्दैछ।
अब होइन, अब हुँदैछ अहिले चाहिँ बिस्तारै अब गर्दैछु सोच्दै। अब
सँगैको दौतरीहरू कता गयो त?
कता हो आज रातभरि बस्यो क्या?
माङगेना, मनिष
खै मलाई नै थाहा छैन हौ, छैन नि सम्पर्क नै अहिले त।
सम्पर्क छैन?
ए बसेपछि त्यहाँ भोलि चाहिँ नि भाइ
त्यही त नि।
फेरि अब माङगेना त पढ्दै होला, उसको त 10 सक्यो होला होइन, अस्ति
8 बजे सबै त्यो
गीत गाउनु छोडो,
10 कि 11 सक्यो होला उसको।
ग्रुपमा 8 बजे चाहिँ बिहानको
हजुर
गीत गाउँदैछ कि छैन?
8 बजे
खै त्यो गीत त आएको छैन अहिलेसम्म, अब
आएको छैन है?
उपस्थिति हुनु भनेर त्यो सबैलाई
भेट हुँदैन?
भेट भएको छैन नि
बोलाउन है, सबैलाई त्यहाँ म्यासेज छ न है।
यसो चुम्लुङतिर के के कार्यक्रम हुँदा भेट हुँदैन?
अहिले त, भएको छैन हो।
त्यो अब त्यही त है,
आफ्नो गीतहरू अहिले मैले अफिसियल ल भर्खरै स्टार्ट गरेँ मैले, 5 महिना भयो होला मैले एउटा गीत हालेको थिएँ, त्यही हो मेरो फर्स्ट टाइम मैले आफै गरेको
हामी एयरपोर्टबाट फर्किँदै गरेँ जानु त पर्ने, तिमी जाने?
आफ्नै च्यानल छ केहर सिंह लिम्बू
आफ्नै च्यानलमा। त्यो गीत चाहिँ बैगुनी नयाँ, तपाईँहरूले सुन्नुभएको छ होला,
बैगुनी?
बेलुका भोलि
सुन्नु होला।
ए मैले पनि सुनेको छैन, अब सुन्छु।
एकछिन बस्नुपर्छ, धेरबेर बस्ने हुन्न। पर्सि अब
बैगुनी भन्ने मैले
बैगुनी।
गर्नुपर्ने भने अघि किसानलाई पर्सि तिमीहरू उता के अरे एयरपोर्टतिर जान्छौ यौहरू होइन, बुढापाका चाहिँ हामी ओखलढुङ्गामा
ऊ टिकटकमा चाहिँ देखेको छु है, लाइभ बसेको अनि गाएको, मैले गिटार बजाएको। अनि सबिन राईसँग आज यात्रा भयो नि, पछि सबिन राईको बाटोमा म पनि हिँड्छु जस्तो लाग्यो ब्यान्डसँग के।
होइन, भुटानको सकेपछि त्यसरी गर्नुपर्छ।
हजुर बुझिनँ मैले।
सबिन राईसँग आज यात्रा गरियो नि त नेपालबाट कोरियासम्म,
हामीलाई त्यो नुनको टिकट आएको त छैन नि किराँतज्यूलाई
अँ
अनि अलिअलि त त्यो भाइब्स आउँछ नि त, म पनि यस्तै बन्छु होइन, अब यस्तै ब्यान्डसँग म हिँड्छु, हिँड्न मन लाग्यो भन्ने आयो त्यस्तो मनमा?
काशीको आएको छैन? त्यो भयो।
त्यस्तो त आइहाल्छ नि, अनि आउँछ।
त्यो अलिक ऊ कस्तो मन लाग्छ नि,
म त सुरुमै त यहाँनिर ब्यान्ड ल्याउनु पाए दामी हुन्थ्यो सोचेको थिएँ। अब अलिक लाइभमा एकदम रमाइलो हुन्छ क्या ब्यान्डसँग गाउँदाखेरि।
ब्यान्डसँग गाउनु अर्कै हुन्छ नि त होइन?
अनि अब
पहिलाको भाइरल बच्चाहरू क्या कति हरायो होइन, कति अझै पनि छ, कतिलाई मान्छेले युज गरेर फाल्यो, थाहा छ त्यस्तो कुरा?
हजुर थाहा छ मलाई।
जस्तै यो हाम्रो सचिन परियार अस्ति उसको त ज्यानै गइसक्यो, निधनै भइसक्यो होइन। अनि जस्तो अरू अरू पनि छ, एकचोटि मिडियामा धेरै आउने अनि त्यो पछाडि व्यवस्था हुने अनि हराउने, दुःख पाउनेहरू छ नि त होइन।
त्यो पनि
कस्तो लाग्छ त्यो यसो साथीहरूको आफ्नै आफू जस्तै?
अब के भन्नु, अब गाइड मेरो त पहिला पनि मलाई गाइड गर्ने त थिएन मान्छे, म आफै नै त आउँथेँ, आफै गर्थेँ। अनि बिस्तारै मैले 10 क्लास सकेर चाहिँ दामी गाइडर पाएँ क्या, एकदमै त्यो हरेक चिजहरू सिकाउने मलाई एकदम।
काका के पो, काका होइन के को पो ऊ
होइन मेरो दाइ हो,
एकचोटि स्कुलमा भेट भएको थियो नि काका कि के?
ए ऊ त त्यतापट्टि हो त्यो त। अब जस्तो मैले यता जनरा नै अर्कै छ क्या अहिले चाहिँ।
ए अहिले
अनि
दाइ भन्नाले को दाइ?
हाम्रो सुमन दाई हुनुहुन्छ, राहुल दाई हुनुहुन्छ, सागर संसार राई दाई हुनुहुन्छ।
ए
म उहाँहरूले चाहिँ अलिकति जे होस् मलाई त्यो भोकलहरू सिक्नु मन लाग्यो भने दाइहरूले सिकाउनुहुन्छ।
तिमीलाई चाहिँ सपोर्ट राम्रो गर्यो, बाटो राम्रो। ए
अनि राम्रो छ सबै चिज।
तर यो उमेरसम्ममा जस्तै मनिष लिम्बू पनि त खै अहिले अलिकति छायामा परे जस्तो छ नि है, ऊ अलिकति बाहिर छैन सङ्गीत क्षेत्रमा। पहिला त राम्रो थियो उसको, तिमीभन्दा पहिला आएको नि ऊ त होइन, पहिला आएको,
मभन्दा पहिला हो नि त मनिष त।
कस्तो लाग्यो सोल्टी?
पहिला आएको मान्छे।
रमाइलो लाग्यो।
अनि दुःख लाग्छ आफ्नो साथीहरू त्यसरी हराउँदा?
सोल्टीको इन्ट्री भएको
दुःख त लाग्छ अब केटाहरू, अब त्यही हो। मेरो चाहिँ फेरि यस्तो छ क्या, म त म्युजिक गरिनँ भने सक्दै सक्दिनँ अरू।
ए आफ्नै पनि
म त्यो एउटा हुन्छ नि जस्तै एडिक्टेड,
कसैले स्याहार सुसार नगरे पनि आफैले पनि गरिरहने।
आफै गरिरहने भन्दा पनि त्यो पनि हो हुन त, तर त्यो गरी नगरी नसक्ने क्या, त्यो एउटा जुन हुन्छ नि लत, त्यस्तै लत छ म्युजिकमा चाहिँ एकदमै गहिरो एकदमै।
यो चाहिँ इन्सनमा पर्छ एरिया। अब यहाँ यो के अरे पुल छ हेर्नु,
ऊ जस्तै अब अहिले पनि सासानो भाइ बहिनीहरूलाई मान्छेहरूले मिडियामा ल्याइरहेको हुन्छ प्रतिभा भनेर क्या, अब पछि के हुने हो, कतिको
हजुर हजुर।
मिना बहिनीको भिसा लागेन रहेछ है सोल्टी।
सपोर्ट पाउने हो, गाइडेन्स कस्तो पर्छ होइन, त्यो
म चाहिँ यस्तो भन्छु,
किन?
के भन्नु,
ऊ त अलरेडी आइसकेको थियो मान्छेहरू।
म चाहिँ के भन्छु भन्दाखेरि जो मान्छे सिङ्गर मात्रै छ नि, सिङ्गर मात्रै, त्यो सिङ्गर मात्रै मान्छे
आएको लागेन।
काम लागेन, टिक्दैन,
टिक्दैन, टिक्दैन। उनीहरूले लेख्नु पनि सक्यो, कम्पोज पनि गर्नु सक्यो भने, सिर्जना गर्नु पनि सक्यो भने एकदम राम्रो हुँदो रहेछ।
सिर्जना गर्नु पर्यो अनि चाहिँ हुन्छ
नत्र मैले अनामनगरमा धेरै देखिरहेको हुन्छु नि त, मलाई कहिले गीत दिन्छ र म अब होइन गायौँ भनेर, त्यो अब जस्तै आफूले लेख्नु आयो भने त आफै गर्नु सकिन्छ नि त, त्यस्तो हुन्छ कि।
गाउने भने
अनि त्यही भएर अनि
आफैले
गीत लेख्नेहरू कोरियामा धेरै छ।
बाजागाजा बजाउनु जान्नु पर्यो होइन, कम्पोजिसनमा थोरै ध्यान दिनु पर्यो।
पछाडि उता दाइलाई
कम्पोजिसनको त्यो ठ्याक्क उ त्यो हुन्छ।
खालि प्रमोद खरेललाई मात्रै
केआर सिंह लिम्बूले पहिलाको भन्दा अहिले उसको बौद्धिकता, उसको बुझाइ चाहिँ निकै चेन्ज भएछ है।
अब बिस्तारै अलिअलि त्यति साह्रो नि भएको छैन।
त्यति सोच्यो भने पनि हुन्छ है, किनभने वास्तविक कुरा के हो भने अहिले कम्पोजर पनि आफै, आफै गाउने, आफै त्यो मल्टी भयो भने चाहिँ अलिकति सजिलो छ।
त्यो चाहिँ सिक्नै पर्ने रहेछ क्या, त्यो भयो भने चाहिँ दामी नै हुन्छ होला सिङ्गरहरूलाई। सिङ्गरहरूलाई राम्रै हुन्छ एकदम।
जस्तै लोकगीतमा जो जो अहिले निकै आइरहेको छ नि, उनीहरू पनि त्यस्तै भएर न हो होइन, टिकिरहेको छ। लिरिक्स लेखिन्छ?
लिरिक्सहरू लेख्छु सबै, लिरिक्स कम्पोजहरू सबै म मेरो गीतहरू सबै मैले नै लेख्छु आफै।
लेखिँदैन? ए कम्पोज पनि आफै?
त्यही भएर अलिअलि अनि गर्ने लेख्नै पर्ने रहेछ, नत्र त हराइन्छ भनेर त्यस्तो हुन्छ दादा।
अहिले कति कति वर्ष? 20 वर्ष, 18 वर्ष,
त्यस्तै हो, 18 चाहिँ होला,
18 वर्ष है। भनेपछि अब चाहिँ केआर सिंह लिम्बूले,
13 14 15 16 17 18, त्यही 18 हिजो अस्ति भर्खर लागेको।
भनेपछि केआर सिंह लिम्बूले अब बाटो बिराउँदैन है, लाग्यो म्युजिकमा कन्टिन्यू।
अब कहाँ म त अनि बाटो बिरायो भने त सकियो नि, अनि
अनि बिग्रिने उमेर हो नि त यो त,
बिग्रिने उमेर अब गयो, अब बुढो भयो क्या जस्तो लाग्दैन अब होइन, अब राम्रो गर्ने हो।
गयो 20 वर्षसम्म अलिकति राम्रो त्यो अभिभावक चाहिन्छ क्या मान्छेलाई कम्तीमा पनि। त्यही भएर पनि मान्छेहरू आउनु खोज्छ तर बिचमा टुक्रिन्छ क्या।
मैले अहिले त बुझिसकेँ धेरै चिजहरू, अब यस्तो यस्तो भनेर धेरै अलिकति त्यो हुन्छ नि देखेर अरूको अब दाइहरूले भन्नुहुन्छ, सम्झाउनुहुन्छ।
अरूको आफै जस्तो भाइरलहरू कति हराइसके।
त्यही त ठिक छ, अब गर्ने हो अब सक्दो।
त्यही त। अहिले बसाइ कहाँ छ, कसकोमा, आफन्तकोमा कि होस्टेलमा? अहिले धेरै सपोर्ट गर्ने मान्छेहरू को को छ काठमाडौँमा?
अहिले अब काठमाडौँमा म अनामनगरै बस्दैछु, दाइहरू हुनुहुन्छ त्यहाँनिर, रुम लिएर बस्दैछौँ।
आफन्तहरूकोमा कि रुम लिएर छुट्टै मिलेर?
रुम लिएर हो छुट्टै, मिलेर दाइहरूसँग।
ए सहजै छ, ठिकै छ,
एकदम ठिक छ अहिले त,
त्यस्तो गाह्रो छैन नि है।
छैन एकदम अहिले।
ऊ रियालिटी सोमा जानु मन छ कि छैन?
नो,
छैन? किन नजाने
मलाई मन पर्दैन हौ रियालिटी सो खासै खासै चाहिँ
हो र? अनि कति गीतहरू हिट भइसकेपछि पनि भोइस अफ नेपालमा आउँछ त मान्छेहरू।
खै किन आएको, म त त्यो चाहिँ छक्क पर्छु।
त्यही त, पहिला पनि त्यस्तो कति आएको छ क्या, अब चिनिनुको लागि आउनुपर्छ अरे नि त, त्यसो लाग्दैन
त्यसको लागि टिकटक प्लेटफर्म छ मेरो लागि चाहिँ, मैले टिकटकबाट त्यसको लागि पेल्न सक्छु।
हो?
जस्तो प्लेटफर्म अब छैन भने त जाँदा त्यहाँ एकदम राम्रो
पछि जाने
हो। गीत चलिरहेछ अब मान्छे चिनेको छैन भने जाँदा नि हुन्छ, जस्तै अहिले त्यो हाम्रो साथी के अरे इन्द्रकला, उहाँ पनि गएको छ, एकदम राम्रो छ।
चिन्दैन। ए इन्द्रकला, इन्द्रकला गएको छ।
अनि त्यस्तो हुन्छ कि
जित्छ इन्द्रकलाले?
अब त्यस्तो खै कसरी भन्नु राम्रो।
के कस्तो लाग्छ?
अब पछि त सबै त्यही भोटको कुरा हुन्छ, अब भोटमा अब जसको धेर आउँछ त्यही त हो नि।
ओ सम्भावना छ
सम्भावना चाहिँ छ हुनुपर्ने। अब
इन्द्रकलाको?
राम्रो छ
कस्तो उसको गायन चाहिँ कस्तो लाग्छ?
एकदम, मलाई युनिक लाग्छ क्या त्यो उसँग कोल्याब गर्नुपर्ने छ, लास्टै युनिक छ एकदम।
भोकल टोन अलिक फरक छ नि, त्यसले गर्दा पनि होला है अलिक अगाडि जानु सजिलो भएको।
हजुर हजुर।
कुनै पनि थाहा पाउँदैन कुन गर्छ कुन नगर्छ भनेर।
अनि दाजु अनि फर्किँदा त अनि 14 घन्टा छ त हौ, के गर्दै बस्नु हौ 14 घन्टा?
उहाँ सोल्टिनले त्यस्तै काटिदिनु भन्नुभयो उहाँले, त्यही भएर
अब दाजुले
मलाई पऱ्यो, तिमीलाई लाग्छ मलाई हो मैले गरेँ।
14 घन्टा छ, म त यस्तो सोचेको ला।
त्यस्तो प्रब्लम हुन्न क्या, लजिङ लिने एउटा टक्क त्यहीँ सुत्ने,
अँ।
घुम्ने यस्तो
घुम्ने, ड्युटी फ्री घुम्ने, मोबाइल हेर्ने, वाइफाई भइहाल्दो
टिकटक बनाउने।
भ्लग बनाउने।
रहेछ।